सरकार प्रमुख भयो भनेर के तानाशाह चलाउने हो र? राजनीतिक भनेको सरल कुरो होइन। जसले जे गर्दा पनि हुन्थ्यो देश हो नि त। यो त संविधान ऐन कानुनको बलात्कार गरेर हिँडेका होइनन्, जे पनि बोलेर बालेनजीले नै गृहमन्त्री चलाउने कुरो क्वाइट इम्पोसिबल। युएनको सेना आउँछ, खबरदार, कति दिन झेल्छ एउटा दिमागले,
270 दिनभन्दा उता जाँदैन यो सरकार।
सम्भवै छैन।
कारण तपाईँ के देख्नुहुन्छ, यो गृहमन्त्री किन विवादमा परे,
सेयरिङमा पनि यिनीहरूको माइनोरिटी गरेर आपसमै गरेको थियो, त्यो खरिद बिक्री होइन, त लाजमर्दो कुरो हो नि त।
के छ बताउनु?
उनी यो देशमा गृहयुद्ध चाहन्छन्।
बालेन शाह यो सरकार
आन्दोलन त आफै गराएर यो देशलाई चाहिँ तहस नहस गर्न त सरकार लागेको छ नि त अहिले। आज बालेनजीको मात्रै होइन, त्यसै कारणले मैले विद्वान मूर्ख हो भनेर सम्बोधन गर्छु। हामी 2004 को बङ्गलादेशमा नगई हुँदैन। 2004 को बङ्गलादेशमा
त्यो 2004 कस्तो थियो अलिकति दर्शक श्रोताहरूलाई स्मरण गराइदिनुहोस् न।
संविधानको अक्षर केलाउँछु, शब्द होइन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक टंक आचार्य हुनुहुन्छ। टंक सर, स्वागत छ।
धन्यवाद।
गृहमन्त्री विवादमा परे, राजीनामा दिन बाध्य भयो, उहाँले राजीनामा गर्नुभयो। तर यो विषयले रासोपाको कार्यशैली, निर्णय क्षमता, भूमिका, यी सबै कुरालाई लिएर एकाथरीले प्रश्न गरेका छन्। अर्का थरीले हिजो यस्ता काण्ड आउँदा पनि हिजोका नेताहरू लाज पचाएर बस्थे, जनतालाई राष्ट्रलाई हेपेर, कम्तीमा नैतिकताको अभ्यास उनीहरूले सुरु गरेका छन्, राम्रै कुरा हो भन्ने पनि छ। तपाईँ के देख्नुहुन्छ, यो गृहमन्त्री किन विवादमा परे, यो राजीनामा गर्नुपर्ने विषय थियो कि थिएन, अनि राजीनामा पछि उत्पन्न जुन आलोचना, टीका टिप्पणी, समर्थन, विरोध आदि जे जे भइराखेका छन्, यसलाई तपाईँले कसरी लिनुभएको छ यो गृहमन्त्री प्रकरणलाई?
आलोचना र समर्थन कुनै नयाँ कुरो होइन, यो विषय टचै नगरौँ। रह्यो अब बाध्यता कसरी पर्यो भन्दा दुईटा केस छ त्यहाँ। एउटा हामी नेपालमा 23 करोडको हिसाब किताब अहिले आइसकेका छैन। त्यो चेक कहाँ काटियो, कहाँबाट पोस्टिङ भयो, त्यसको अब एनजिओमा दर्ता भएको जिल्ला प्रशासनमा वार्षिक अडिट गरेर लगेर नवीकरण गर्नुपर्छ। नवीकरण गरेर आयो कि के आयो, अनि उनको कारोबारको रकम पनि त्यो त्यही खातामा विभिन्नमा जम्मा गरेर कहिले सामान्य फिर्ता गर्न के के भनेर लेखेको छ। र सबैभन्दा जटिल प्रश्न भनेको कसैले एउटा मलाई ठ्याक्क भनेको को त व्यक्तिगत प्यान कार्ड पनि छ उनको, त्यो प्यान कार्ड रिन्यू गरेको छैन अहिलेसम्म बनाएदेखि, कति निग्लिजेन्स हो। अनि यो त कुनै नैतिकता भनेको होइन कि त्यो बाध्यता भएर हो। मलाई लाग्दैन कि सेयरमा यति सिरियस हुनु पर्दैन, तर सेयरिङमा पनि यिनीहरूको माइनोरिटी गरेर आपसमै गरेको थियो, त्यो खरिद बिक्री होइन। आपसमै गरेको भनेको त्यो फाउन्डरै बनेको हो त्यो टिमसँग भन्ने अर्थ लाग्छ। नभए सेयर किनेकैमा उनले त्यो राजीनामा गर्नुपर्ने, मार्केटमा अहिले त बाटाभरि पाइन्छ नि त, मोबाइलबाटै पाइन्छ किन्न।
हो,
त्यो केसै होइन, केस हो यिनीहरूको डाइरेक्ट माइनोरिटी गरेर फाउन्डर हो नि, ती मान्छेसँग फाउन्डर बचेपछि अलरेडी तिनीहरू जेलमा छन् त्यही कारबाहीमा, उनी बाहिर मन्त्रीमा बस्नु भनेको त त्यो त लाजमर्दो कुरो हो नि त।
त्यो भएर यो चाहिँ एउटा नैतिकताको प्रश्न हो। तर अब यस्तो पात्र र प्रवृत्ति भनेपछि हिजो र आज के नयाँ के भन्ने खालका कुराहरूले प्रश्न उठाएको छ। यो प्रश्न उठ्ने खालको विषय हो नयाँका लागि।
प्रश्न उठ्ने विषय भनेको नेपालमा कसैले बोल्न नसक्ने, नबोल्न चाहेको कुरो। अब यिनीहरू आफै पनि उनीहरूका थाहा छ, नपढे लेखेका केही नजान्ने त होइन। हामी असंवैधानिक छौँ भन्दा भन्दै जान्दा जान्दै यो गएपछि त कुनै घन्टामा पनि त्यो पहिरो जान्छ, या त्यो 9 महिना लाग्छ, अब 270 दिन लाग्छ अथवा 70 दिनमा त्यो जान्छ भन्ने कुरो त उनीहरू त ठुलो उसमा आएका नि चाहिँ, जोखिममा आएका नि त, बुझेकै मान्छे। त्यसलाई मैले यति स्मुथली यो देशको सबै विद्वानसँग मेरो चुनौती र विद्वान भनेर म मूर्खहरू भन्छु।
विद्वान मूर्खहरू को जमात भयो यो। अब गृहमन्त्री स्वभावैले अब प्रधानमन्त्रीसँग रहने भयो, त्यो प्रक्रिया नै त्यही हो अर्को नहुँदासम्म। तर अब गृहमन्त्री प्रधानमन्त्री सबै पद आफूले सम्हालेरका बालेनले शनिबार र आइतबारसम्ममा सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका बस्तीहरू खाली गर्नु भनेर प्रशासनलाई निर्देशन दिएका छन्। विशेष गरी यो सुकुम्बासीहरू जसरी सार्वजनिक ठाउँमा जग्गाहरू ओगटेर बसेका छन्, अन्य संरचनाहरू होलान्, ती खाली गर्नु भन्ने खालको कुरा जसरी आएको छ, यो कति सम्भव छ र यो प्रधानमन्त्रीले अहिले दिएको यो निर्देशन कस्तो खालको हो तपाईँको विचारमा?
मेरो अर्को एङ्गल छ।
दुनियाँले बोल्ने भन्दा भिन्नै एङ्गल छ।
के छ बताउनु?
उनी यो देशमा गृहयुद्ध चाहन्छन् यो सरकार।
बालेन शाह, यो सरकार
किन भन्दाखेरि यहाँ छरपट्ट जहाँभरि छ अमेरिकन सेना आउँछन् हो, छरपट्ट भनेको यही होइन त, अमेरिकन सेना त आउन सक्दैन यहाँ। तर युएनको सेना त अस्ति 23 गतेको भदौको जस्तै भएपछि युएनको सेना आउन त कुनै टाइमै लाग्दैन। पोइन्ट त्यहाँ हो।
युएनको सदस्य राष्ट्र हो नेपाल।
त्यो त तुरुन्त त्यहाँ चाहिँ भदौ 23 गते पनि त्यत्रो भयो, जो बच्चा मरे गो गर्नुपर्छ भनेर उसले मार्च गर्छ। युएनको नकार्न सक्दैन सरकारले, नकार्ने होइन, नकार्ने सरकारै होइन, उसले त स्ट्राटेजी रणनीति त्यहाँ गएको हो। र केपी ओलीलाई र रमेश लेखकलाई पढ्नु पनि त्यो स्ट्राटेजी नै हो। किनभने
यो त गम्भीर कुरा, गम्भीर आरोप लगाउनु भयो नि तपाईँले अहिले सरकारमाथि।
यो भइरहेको मैले त साधारण मिडियामा पनि लाइभमा भन्दै नै गरेको छु मैले, त्यसको जवाब होइन भनेर दिन सक्ने हैसियत हुनु पऱ्यो नि त। अनि आजै त्यो हिजोसम्म अस्ति चलेका, अस्ति पनि गोदाममा उता पारिपट्टिबाट ओह्रालो ल्याएर जम्मा गर्थे, त्यो चलिरहेको थियो, त्यसको म विरुद्ध थिएँ। तर 400-500का पोका पारिपट्टि गएर मान्छे त चिनिन्छ नि त, त्यो बोकिरहेर गोदाममा गर्ने मान्छे र एउटा झोलामा 500-700को सामान लिएर आउने मान्छे त्यो त राम्रो चिनिन्छ नि त। अनि त्यो डिफ्रेन्स गरेर छुट्याएर यो नगर भन्नु पर्दैन र। आन्दोलन त आफै गराएर यो देशलाई चाहिँ तहस नहस गर्न त सरकार लागेको छ नि त अहिले। त्यो यति हतार थियो र हतार थियो फेरि अर्कोतर्फ, किनभने मैले अस्तिदेखि भन्ने गरेको छ यहाँ ढिकुटीमा केही पनि छैन, त्यो सिन्का जोडेर ठुलो रुख बनाउन खोजिएको हो देख्दाखेरि। तर के रणनीति चाहिँ त्यही हो, यो देशमा चाँडोभन्दा चाँडो गृहयुद्ध गराएर युएनको सेना लिएर तुरुन्त आउने व्यवस्था बनाउनु हो, उनीहरूको ड्युटी नै त्यति हो। देश बन्छ बन्दैन त्यो अर्को गौण कुरो हो उनीहरूका लागि। अरूले माने 35 वर्ष लुटेका मान्छेभन्दा यिनीहरूलाई भोट दिनु कुनै अचम्मै होइन, अचम्म गरे भन्दिनँ। तर पार्टीका मान्छे चाहिँ यदि पार्टी मान्ने मान्छेले यसरी नाङ्गो हुनु हुँदैन थियो। 28 लाखबाट 18-19 लाख 20 लाख, अनि 28बाट अर्को पनि 16-17 आउनु पर्थ्यो, 12को एकैचोटि 7 आउनु हुँदैन थियो, 10 हुनु पर्थ्यो। अरूको कुरो छोडिदिउँ।
यो गृहयुद्धतिर, मुलुकलाई गृहयुद्धमा लैजान सरकार नै चाहिरहेको छ भन्ने तपाईँले जुन खालको सङ्गीन एउटा आरोप र चिन्ता व्यक्त गर्नुभएको छ, यो के केले त्यस्तो सिम्टम देखाएको छ? त्यो त्यस्तो अर्थ लाग्ने, त्यस्तो सिम्टम देखिने केही घटनाहरू त्यस्तो बताइदिनुहोस् न, के हो, के कारणले तपाईँले यति सङ्गीन आरोप लगाइराख्नु भएको छ?
होइन, अस्ति भदौ 23 गतेको उसमा त्योभन्दा अगाडिको activity, total activity mister Sudhan गुरुङको, बालेनजीको, अनि बच्चा पठाएर म ज्यानजी होइन भनेर यहाँ पठाउनु इत्यादि गर्नु, अलिक कमजोर हुनु, केपी ओली र शेरबहादुर क्या त्यो रमेश लेखक जस्तो ठाउँमा झरेकै दिन यिनीहरू त भित्र पुग्छन् त, त्यो त डकुमेन्टली पुग्छ। अहिले डकुमेन्टली पुग्ने गरी त्यो पास भइरहेछ। अन्तर्राष्ट्रिय मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग भनेको सिधै ट्रम्पलाई पनि यो नगरिदिनुहोस् है मेरो मान्छेलाई भनेर आदेश गर्ने मान्छे, अनुरोध आदेश गर्न सक्ने हो कुनै पनि देशको चाहिँ मानवाधिकार आयोग। अलरेडी डकुमेन्ट बन्दैछ, बनिसकेको छ, त्यहाँ पास हुन छलफलमा चलिरहेको छ। त्यो आउने बित्तिकै त यहाँ ठुलै भूकम्प आउँछ अथवा यी 55-51 लाखमध्ये 2-4 लाख रोडमा आएर गोली चलाउनु पर्यो भने पनि यिनीहरू त अलरेडी अहिले पनि संवैधानिक हिसाब किताबले एडहक हुन्। कोही आएर जबरजस्ती खाली भएको सत्तामा बस्छ भने त्यो एडहक नै रहन्छ, संवैधानिक प्रक्रिया होइन। यो त आजको चार्ज होइन, यो संविधानको कुरो बोल्ने हो नि त। मैले त मेरो मनगन्ते कुरा क्यालकुलेसन गरेर फलान ठाउँमा यो त्यो अर्को मनगन्ते भन्नुहुन्छ भने 1979मा आसाम गणपरिषदको यसै गरी सरकार बनिएको थियो। हितेश्वर साइकियाको सरकार फालेर आसामको स्टुडेन्ट फेडरेसन हो त्यो, दिल्लीमा घेरेर प्रफुल्ल कुमार महन्त र भृगु फुकन भन्ने 4 महिनामा, यो त 29 दिनमै 25 दिनमै आयो, त्यहाँ त 4 महिनामा मारामार भएर गृहमन्त्रीले छोड्नु पर्यो र 2 वर्ष पनि चलेन, फेरि चाहिँ मध्यवधि चुनाव गर्नु पर्यो आसामको 79को, जो कि त्यतिखेर सत्ता बाहिर थिइन् इन्दिरा गान्धी। राजीव गान्धीकै हिसाब गर्नुहोस् न, 412 ल्याएको आज आखिर गएर 5 वर्षमा रिजल्ट अर्कोचोटि आउँदा 130 भयो, 412को 130 फेल भयो। त्यही कारणले चाहिँ त्यत्रो आतङ्क भएर मर्नु पर्यो राजीव गान्धीलाई। राजनीतिक भनेको सरल कुरो होइन। ल जस घेरा बारेमा बसिरहेका छन्, जुन जो देखियो अनि यो त मान्छेलाई म्यानिपुलेट गर्न पनि अस्ति त्यत्रो त्यो तिन तिन तहका बुद्ध अनि शङ्ख बजाउने अनि वेदोच्चारण, जबकि त्यो साँच्चै भन्ने हो भने वर्तमान संविधानलाई मान्ने हो भने संविधान विरोधी गतिविधि गरेको सिंहदरबारभित्र जनताकोमा पच्यो हो, म विरोधी होइन त्यो उसको, तर संविधानको हिसाब किताबले त त्यो गर्न मिल्दैन नि त। सरकार प्रमुख भयो भनेर के तानाशाह चलाउने हो र? विधिले मलाई के भन्छ भन्नु पऱ्यो नि, तर यिनीहरू विधिमा छैन, संवैधानिक विधिमा छैन, ऐन कानुनमा छैन भनेपछि त त्यो त जसले जे गर्दा पनि हुन्थ्यो त्यसो नि त। यो त लामो समयदेखि, आज बालेनजीको मात्रै होइन, हिजो 71देखि अझ विशेष गरेर उसो भए 61देखि नै चलिरहेको छ यसरी।
टङ्क सर, यो एउटा पाटो हो, तपाईँहरूले संवैधानिकताको कुरा गर्नुभयो, धेरै अर्थपूर्ण महत्त्वपूर्ण छ, यो एउटा कुरा भयो। अर्को कुरा, अहिले पछिल्लो समय पुष्पकमल दाहाल पुराना राजनीतिक दलहरूमा एक खालको गृहमन्त्रीको राजीनामापछि सरकारका मन्त्रीहरूमाथि उठेको प्रश्न बाहिर आइसकेपछि एक खालको उत्साह जागृत भएको छ र सबैभन्दा ठुलो उत्साह चाहिँ पुष्पकमल दाहाल प्रचण्डले व्यक्त गरेको देखियो। र अहिले प्रचण्ड चाहिँ वाम एकता र शान्ति सम्झौताका पक्षधरहरूबीच सहकार्य हुनुपर्छ, गर्नुपर्छ भनेर उहाँ त्यतापट्टिको रोटी सेक्दै हुनुहुन्छ। यो प्रचण्ड अहिले किन उत्साहित भए? यो गृहमन्त्री अलग हुने बित्तिकै उनको जुन उत्साहजनक अभिव्यक्ति बाहिर आयो, यो किन? र अब वाम एकता र शान्ति सम्झौताका पक्षधरहरू बिचको सहकार्य भन्ने कुराको के औचित्य, के अर्थ, कस्तो खालको लड्डु हो प्रचण्डको अहिलेको चाहना, यो बताइदिनुहोस् न, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, उनीहरूले संविधान मान्नै पर्दैन भन्दा पनि त 182बाट घटाएर 140मा त ल्याउन सक्दैन, 130मा त ल्याउन सक्दैनन्, 130मा ल्याउँछन् भने त्यो सोच्ने कुरो, यिनीहरूबाट 130मा झारे भने सोच्ने कुरो फेरि पनि हर्कजी छन्, अर्का छन्। त्यहाँ त केही दिन भए पनि खाने न हो त्यहाँ गएर नाम लेख्ने। अहिले नाम लेख्न गएको के मैले मात्रै बुझिआयो यो देशको संविधान, मैले मात्रै ऐन कानुन जानेको छु र अरूले जानेका छैनन् र जबरजस्ती संविधान ऐन कानुनको बलात्कार गरेर हिँडेका होइनन् जे पनि बोलेर। त्यसै कारणले मैले विद्वान मूर्ख हो भनेर सम्बोधन गर्छु मेरो कुनै पनि टिकटकको भिडियोमा। जानी जानी यिनीहरू एउटा छ, नजानेर होइन, यो भुलबस होइन, यो क्षमा गर्ने होइन। एउटा ऐनको अर्को ऐन बनाउन सकिन्छ, संविधानको धारा चेन्ज गर्न 2/3 भनेको 224 हो, त्यो पनि सम्भवै होइन। र संविधान यो चेन्जै गर्न सक्ने होइन, गर्ने भए त अस्ति गरी त काङ्ग्रेस एमाले पुगेको थियो, तानतुन गरेर गरिहाल्थे कसैको सम्झौता। त्यो अर्को पाटो छ भने आफू बाँचुन्जेल यसलाई टिकाउनु छ, यो त कोल्याप्स हुन्छ भन्नेखेर बुझ्ने मान्छे हुन् पुष्पकमल दाहाल। अनि त्यो खुसी हुनुपर्ने चाहिँ अवस्था म देख्दिनँ, खुसी हुने त्यो अवस्थामा खोज्छन् कि म जुन 2072 साल चैत 18 गतेदेखि म यो संविधान चाहिँ संविधान अनुसार नबनेको, संवैधानिक अनुसार भन्छन्, सर्वोच्च अदालतको न्यायाधीशलेलाई चाहिँ यो प्रक्रिया नपुर्याई संविधान जारी नगर है भनेको कुरामा जबरजस्ती गरेको एउटा कुरो त त्यो नै हो। त्यसपछि गर्दै गर्दै यिनीहरूले एउटा अपराध गरेपछि त्यो छोप्न अर्को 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 गर्दै अपराधको श्रृङ्खला छ। अपराधको श्रृङ्खला नतोडुन्जेल कहीँबाट तोड्नुपर्छ। यो श्रृङ्खला आज भोलि 6 महिना 2 महिना 3 महिनामा तोडियो भने फेरि अपराधको श्रृङ्खला सोचेर गर्न खोज्छन्, सबैले गरेका छन् नि त।
अब पुरानाहरूको बिचको एकता सहकार्यले एउटा खालको उभार ल्याउला, के देख्नुहुन्छ? प्रचण्ड ओलीहरूको पार्टी एकतै भयो भने पनि वाम एकता या शान्ति सम्झौताका पक्षधर भने चाहिँ काङ्ग्रेस पनि त्यसमा जोडेर सहकार्य भनेर उहाँ जसरी भन्दै हुनुहुन्छ, त्यसो गरियो भने एउटा राजनीतिक उभार, जनउभार या राजनीतिक यो गिरेको साख फेरि फर्काउन पुराना दलहरूलाई सम्भव होला? यो त्यतापट्टिको यात्रा गरेर उनीहरू फेरि पुरानै ठाउँमा फर्किन सक्लान्? के देख्नुहुन्छ अब पुराना याद शक्तिहरूको अवस्था तपाईँ के देख्नुहुन्छ?
पुराना फिगर क्वाइट इम्पोसिबल। पार्टी यो कालो दाग लागेको होइन, नेताहरूमा लागेको हो। सिनियर मान्छे त्यहाँ नरहने अवस्था छ। यिनीहरूले जाने भनेको सपना देख्ने भनेको फेरि पनि मैले माग गरेको जन्मसङ्ग्रहद्वारा संविधानको एजेन्डाहरू सर्वोच्चले तोक्नुपर्छ। संसारमा छ, सबै बिग्रिसकेका छन्, त्यो तोकिने बित्तिकै त्यहाँ गइसकेपछि यो संविधान मासिन्छ। संविधान मासेपछि हामी बाँच्न सक्दैनौँ, किन हामी रेड घेराभित्र परिसकेका छौँ, त्यहाँ डकुमेन्ट छ भन्ने कुरो बुझेका छन्। अनि हो हल्लाले चल्छ भन्ने गर्दा पनि एउटा चाहिँ बचकन्ना हो कि यो संविधान, यो निर्वाचित भनेर रहेको यो एडहक चलुन्जेल उनीहरूको सपना नचल्ने अवस्था म देख्दिनँ। किन बाहिरी लेभल त 182 बाद बाँकी 83 हो नि त, 265 भनेको 83 को बदला 182 हो। अब यिनीहरूले यहीँभित्रै काटकाट गर्न थाल्यो भने अलग कुरो हो, तर म त्यो अवस्था अहिले नै गरिहाल्छन् भनेर सोच्दिनँ। तर सुदन गुरुको यो आउँछ भन्ने सबैलाई थाहा थियो त्यो कुरो, किनभने उनी व्यापार सानो अवस्थामा गरेका छन्, घरका नक्सा ल्याएका छन्। अझ भनिहालेँ नि, हामी नेपालीको त्यो 23.5 करोडको फरफारक माग्ने बित्तिकै त यिनीहरूलाई त हतकडी लाग्न सक्छ कहाँ, त्यो छानबिन गरेर भोलि आउँछ भन्ने कल्पना रह्यो। अर्को एउटा तपाईँहरूले यहाँ के भनिन्छ भने अब बालेनजीले नै गृहमन्त्री चलाउने कुरो क्वाइट इम्पोसिबल। किन पोसिबल छैन भने अर्को कुनै पनि प्रधानमन्त्री भयो भने त्यो हर हमेसा स्ट्यान्ड बाईको हो। स्वयं बालेनजी त नबोल्ने मान्छे, छिनमा आदेश दिनुपर्छ, गोली चला भन्नुपर्ने हुन्छ, गोली चलाएको दुर्घटना नभए त्यसको जिम्मेवारी पनि लिनुपर्ने हुन्छ। नचलाउँदा पनि हुँदैन, चलाउँदा पनि हुँदैन। त्यो गृह मन्त्रालय भनेको त्यस्तो होइन। के बुझिया छन् त गृह मन्त्रालय? त्यसरी बुझिएको छु मैले, गोली नचलाउँदा पनि गल्ती हुन्छ, चलाउँदा पनि गल्ती हुन्छ। ब्यालेन्स गर्नु पर्यो कानुनी। त्यो क्षमता भएको मान्छे मैले त देखाएको छैन उनकामा आएको। बरु आफै रवि लामिछाने अब चाहिँ हिजो रिट दरपिट गरे अरे, दरपिट गरेको कारण त्यो निवेदनबाट दर्ता होला। अब केमा दर्ता गरेका छन्, संविधानमा गरेका छन् भने अन्तिमतिर जान्छ, बुधबार मात्रै पेस हुन्छ, नयाँ महिनाको अन्तिम बुधबार चाहिँ त्यो संवैधानिकमा हालिया छ भने, असाधन छ भने हिजो अस्ति नै हुनुपर्ने, अब दर्ता गरे भए हिजै आउनु पर्थ्यो अथवा आज आउला, त्यसको टाइम होला। त्यसले पनि तुक लाउँदैन कि भने त्यत्रो चाहिँ पहिले चाहिँ सस्पेन्ड गरिसकेको कुरो उनीहरूलाई नै थाहा छ। म जति बोलिरहेको छु नि उनीहरूका मनमा छर्लङ्गै छ, सबै बुझिया छन्। मेरो सर्वोच्च अदालतका न्यायाधीशहरू जो जो छन्, सिनियरहरू जुनियरहरू जम्मैले बुझिया छन् मैले बोल्ने कुरो। यो सही हो भन्छन् उनीहरू आत्माले, तर बाहिर सक्दैन।
त्यसको मतलब के रवि लामिछाने पनि रवि लामिछानेले नै फार्से पायो भने गृहमन्त्री उनै बन्दा बरु प्रभावकारी हुन्छ भन्ने कुरा हो तपाईँको?
प्रभावकारी नै भन्ने कुरो होइन, यो त जतिखेर पनि जान्छन्, असंवैधानिक गएको कुरो त कतिखेर जान्छ, कसैले तोक्न लगाइदिनु पऱ्यो, बोलाइदिनु न पऱ्यो। त्यो बोलाउने स्थिति चाहिँ कहीँबाट आयो भने
हिजो पनि गएकै हुन् गृहमन्त्री, अब रवि पनि गएकै हुन्, सुदन पनि गए, अब भोलि पनि अब को आउँछ कस्तो आउँछ भन्ने खालको कुरा पनि छ।
कुनै कुरै भएन।
यो जस्तो आयो भने पात्र को आउँछ भन्दा पनि उनीहरूले कस्तो नीति अगाडि लान्छन् भन्ने कुराले पनि अर्थ राख्छ। अब भोलिका दिन हेरौँला। तर यो पुराना मध्येमा शान्ति सम्झौताका पक्षधरहरू मिल्नु पर्यो भन्ने जुन कुरा छ, अहिले आएर शान्ति सम्झौताका पक्षधर भनेर जुन खालको प्रचण्डले सङ्केत गरेका छन्, यसको अर्थ के हो? शान्ति सम्झौताका पक्षधर भनेको के? यो शान्ति सम्झौता भङ्ग हुन आँट्यो भन्ने कुरा हो कि उनको? त्यो शान्ति सम्झौताको आजको अवस्थामा औचित्य के? यो वाक्यांशको औचित्य के हो प्रचण्डका लागि र उनले यो कुरा गरेका हुन्, बताइदिनुहोस् न।
होइन, यो फन्डा मात्र हो, for the time being time पासको मात्रै हो। अनि 17 वर्ष के हेरेर त 6 महिनाको म्यान्डेट हो नि त। मङ्सिर 5 गतेको 7 गतेको सम्झौता 2063 साल मङ्सिर 5 गते हो, 7 गते होइन, 5 गतेको सम्झौतामा 6 महिनाभित्र सकेन। के हेरेर बसे त? पटक पटक धेरै मान्छे चाहिँ यिनै मध्येका त प्रधानमन्त्री भएर हिँड्यो नि त।
अब यो कुरा चाहिँ मान्छेले बिर्से, जे भन्दा पनि हुन्छ भनेर बेकुफ बनाइरहेछन् उनी।
बस बस त्यही हो।
अब उनी प्रधानमन्त्री भए, तीनचोटि बाबुराम भए, त्यही सहकार्यबाट आएका अरूहरू भए, झलनाथजी भए, सबैलाई प्रधानमन्त्री बनाउँदै पनि हिँडे प्रचण्डले। अब त्यति बेला चाहिँ यो भएन। अब अहिले उनलाई यो कुराले किन अत्याइराखेको छ भन्ने प्रसङ्ग मैले तपाईँलाई सोधेँ।
होइन, फर the time हिँड्नको लागि, टाइम पासको लागि गरिएको हो। यसबाट औचित्य देखिँदैन। औचित्य दिने यो शान्ति सम्झौता टुङ्गिने होइन कि यिनीहरू कडासँग कहीँबाट तिमीहरूले गरेको ठिक छ भनिदिने मात्रै भयो भने यहाँ मजाले सेना र अदालतले गर्नुपर्छ। सेनाले आफू लिएर होइन, नन ब्लडेड रेभोल्युसन भन्छ जसको शीर्षक, त्यो अन्तर्गत उनीहरूले गर्नुपर्छ बाध्यता भएर। उनीहरूलाई बाध्यता भन्दा पनि अर्को बाध्यता छ नि त, त्यो गर्यो फलानाले बर्बाद गर्यो भनियो भने त फेरि पनि अर्को युएनको सेना आउँछ, खबरदार त्यो ठिक छ भनिदिने कसैले तै तिमीले गरेको ठिक छ देशको लागि हाम्रो सबैको लागि ठिक छ भनिदिने मात्रै चाहिएको त, भनाउने त कसले त, त्यो क्षमताको मान्छे त यहाँ छैन। कसैले कोसिस गरिरहेछ भने पनि उसको पोस्चर छैन, बुझेको मान्छे कहाँ पोस्चर भएको छैन, पुग्न सकेका छैन, नबुझेको मान्छेमा अल्मल्याएर भएको छ। भएको यति हो यहाँ। नभए अस्ति त्यो उसमै भदौ 24 गते 25 गते नै अर्को सिरिजमा जान्थ्यो
टङ्क सर, तपाईँ एउटा चिन्तन मनन अध्ययन गरिराख्ने व्यक्तित्व हुनुहुन्छ, चिन्तनशील व्यक्तित्व हुनुहुन्छ। अहिलेको यो जुन सरकार बनेको छ, यो सरकारलाई छरछिमेक, विशेष गरी छरछिमेकको दृष्टि कस्तो हो यो सरकारप्रति भन्ने कुराको चित्र केही खुलेको छ अहिले अहिलेको अवस्थामा तपाईँले हेर्दा?
होइन। इन जेनरल कन्डिसनमा शुभकामना दिएर पठाए, बधाई दिएर पठाए, त्यसलाई नकारात्मक हेरिरहनु पर्ने अवस्था छैन। तर हाम्रा नजिकै सिमानाका मान्छेहरू विपरीतमा गइरहेछ नेपालको प्रधानमन्त्री जतिखेर पनि जान्छ भनेर हाम्रा यहाँ जसरी बोल्छन्, छिमेकका मिडिया र हाम्रा मिडिया त एउटै हुने त, एउटै भाषामा एउटै क्वालिटीको एउटै बोलिरहेछन्, त्यसको इम्प्याक्ट कसरी झेल्न सक्ने त, कति दिन झेल्छ एउटा दिमागले, त्यो पनि एकदम कच्चा उमेरको जिन्दा उमेरले भन्ने कुरा आउँछ नि त। यो जतिखेर पनि मैले तोकेको छु, यो 270 दिनभन्दा उता जाने त सम्भावनै छैन, काहीँ 170मै जाओस् अथवा 100मै जाओस्, due to cause of lack of non constitutional मुभमेन्टले, non constitutional मुभमेन्टका कारणले मात्रै, अर्थका कारणले होइन। यहाँ कसैले केही गर्नै पर्दैन, कसैले भन्ने बित्तिकै सक्यो नि त,
270 दिनभन्दा उता जाँदैन यो सरकार, कारण
सम्भवै छैन। कारण नन कन्स्टिट्युसनल, अरू कारणै होइन नि। त्यो संविधान त लुकेको एक लाइन होइन नि त, पुरै एउटाको भाग 30 को सङ्कटकालको जुन रामचन्द्र पौडेलले गर्नु पर्थ्यो 273 को 1 देखि 13 सम्म गरेका, त्यसमा त एक चिन पनि गरेका छैन, त्यहाँ एउटा शब्द लेख्न बिर्सेछन्। परिस्थिति जनसर राष्ट्र प्रमुखले गर्न सक्नेछ भन्या भए यो 100% संवैधानिक हुन्थ्यो। जस्तो कि सर्वोच्च अदालत प्रधान न्यायाधीशलाई त्यो अधिकार दिएको छ, धारा 137 को उपधारा 1, 2, 3 मा दिएको छ। प्रधान न्यायाधीशलाई लागेमा उसले गर्न सक्छ, त्यसको विरुद्धमा केही जाने ठाउँ छैन। तर राष्ट्रपतिको विरुद्धमा त अस्ति विद्या भण्डारीको विरुद्धमा पनि गएका हुन् संसद विघटनमा, राष्ट्रपतिबाट जाइन्छ, राष्ट्रपतिले गएर इमान्दारीसँग प्रधान न्यायाधीशले राष्ट्रपतिज्यू अब हामी थेग्न सक्दैनौँ, यहाँले राजीनामा गर्नु पऱ्यो भने राजीनामा गरेर तपाईँको छोडेर हिँड्नुपर्छ। अन्तर्राष्ट्रिय प्रचलन है यो, फसिसकेपछि कुनै अर्को माइबाप हुँदैन त्यो संविधान अन्तर्गतको कुरो।
अब कता जान्छ तपाईँको देखाइमा नेपालको राजनीतिक परिस्थिति? आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले यो कस्तो बाटो तय गर्दैछ टङ्क सर, यो यसलाई कसरी हेर्नु भएको छ?
हामी 2004 को बङ्गलादेशमा नगई हुँदैन, 2004 को बङ्गलादेशमा यसको सुधारको लागि हामी फेरि पनि मैले खुद्रा मिडियामा भन्ने गरिरहेको छु, टिकटकमा तपाईँको यो मिडियाबाट पनि भनिदिउँ, हामीले धेरै सहकार्य गरेका छौँ। हामी नेपालीहरू अनुशासनहीनको चरम सीमामा पुगेका छौँ, कुनै त्यसको लेभल छैन, यो लेभल मात्रै हो भन्ने थाहा छैन। डक्टरेट गरेकादेखि लिएर लो लेभलका 2-4 क्लास पढेका मान्छे पनि त्यो टिकटकमा बोल्न जान्ने भयो भने खोलेर जसरी बोलेका छन् त्यो सुनेर त्यो 99% त्यो स्थितिमा छ। त्यसको लागि त बङ्गलादेशको 2004 लिएरै आउनुपर्छ, त्यसको विकल्पै छैन।
त्यो 2004 कस्तो थियो अलिकति दर्शक श्रोताहरूलाई स्मरण गराइदिनुहोस् न।
सेना होइन, 2004मा सेनाले लिएर सिभिलियन सरकार बनाइदिएर बाहिर घेरामा 5 वर्षसम्म चलाएर निर्वाचन गराइदिएको, बाहिर घेरामा आफूले सत्ता ल्याए होइन।
2004 भनेको अहिले नेपालको सरकार र त्यहाँको त्यो तपाईँले भनेको त्यो अवस्थामा के अन्तर छ र?
त्यो अवस्थाको सरकार
निर्वाचित सरकार छ, सेनाले निर्वाचन गराएको छ, लोकतान्त्रिक प्रक्रियामा हुने विधि यही हो। अब सुरक्षा निकायहरू आफ्नो काम गरेका छन्, सरकार जनताले निर्वाचित गरेको जनप्रतिनिधिले सरकार चलाएको छ, कुरो उस्तै भएन।
नो, तर होइन, कुरो कहाँ हो, यो त असंवैधानिक भइसक्यो। संविधानको धारा 273 को बर्खेलापमा भएको छ नि, त्यहाँ अन्तर्गत मैले एउटा शब्द भनेको थिएँ, राष्ट्र प्रमुखले जटिल अवस्थामा आफ्नो विवेकले प्रयोग गर्न सक्नेछन् भन्ने भाषा लेखिदिया भए तपाईँको यो 100% स्वीकार हुन्थ्यो। त्यहाँ त उसलाई यो 1, 2, 3 गर्दै 13वटा उपबुँदासम्म यो मात्रै गर्न सक्ने, 6 महिनापछि चाहिँ संसदलाई जिम्मा लाउनु पर्ने हो, उनले चाहिँ राष्ट्रपति चाहिँ शासन गरेर।
त्योभन्दा अर्कोलाई अधिकारै दिएको छैन। अधिकार नगएको कुरो चाहिँ डक्ट्रिन अफ नेसेसिटी भनेर अर्थ लगाउन पाइँदैन। त्यो एउटा शब्द काहीँ बुझ्नुपर्छ। जस्तो मैले भनिसकेँ, संविधानको धारा 137लाई प्रधान न्यायाधीशलाई दिएको अधिकार जस्तो जटिल अवस्था, सङ्कटकाल अवस्थामा राष्ट्र प्रमुखको पनि भूमिका हुनेछ, उसको विवेकले पनि काम गर्नेछ भनेर लेखिदिए भए यो 100% हुन्थ्यो। म एक शब्द पनि बोल्दिनँ थिएँ। म अक्षर केलाउँछु, संविधानको अक्षर केलाउँछु, शब्द होइन।
टङ्क सर, कता जान्छ अबको परिस्थिति, मैले त्यो जिज्ञासा गरेँ।
अबको परिस्थिति गृहयुद्धै हो, त्यसको धेरै पर्सेन्ट गृहयुद्ध देख्छु। र कसैले तैँले तेरो देश बचा भनेर परबाट चाहिँ हामी आउँदैनौँ गर्दै भन भनेर यिनीहरू दुईवटा मिले भने, अदालत र सेना मिले भने न्यायिक प्रक्रियाको निकास निक्लिन्छ, न्यायिक प्रक्रियाको निकास।
हस् टङ्क सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। देशका लागि म डराएको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।